Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist पार्टीभित्र सहमति निर्माणका लागि अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली सक्रिय रहेका छन्। उनी हिजो साँझ आफै उपाध्यक्ष वामदेव गौतमको निवास पुगेर डिनर सहितको छलफल गरेका थिए। गौतमले नेकपामा सहमतिका लागि 6 बुँदे प्रस्ताव अगाडि सारेपछि उत्साहित भएको ओलीले त्यसमा सहमतिको सन्देश पनि दिएका छन्। उनले सहमतिका लागि आफू लचिलो बन्न तयार भएको भन्दै गौतमलाई एकताबद्ध भएर बढ्ने माहौल तयार गर्न समेत भनेको बुझिएको छ। ओलीको राजीनामा मागिरहेको समूहबाट वामदेवको फरक धारणा आएको छ। अब राजीनामाको पक्षमा सचिवालयका पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र नारायण काजी श्रेष्ठ मात्र बाँकी रहेका छन्। राजीनामाको विपक्षमा सचिवालयमा पल्ला भारी भएको छ। ओलीले प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टीको सम्पूर्ण काम गर्ने गरी प्रस्ताव पठाउँदै आएका छन्। त्यसका लागि राजीनामाको मागमा पछि हट्नुपर्नेछ। एकपटक प्रचण्ड यसमा लचिलो पनि भएका थिए, तर फेरि धारणा बदले। यसमा मुख्य कारण माधव नेपाल थिए। माधव नेपाल भने सचिवालयका अन्य नेताहरू ओलीको राजीनामा नमाग्ने पक्षमा उभिए पनि आफू सशक्त रूपमा प्रस्तुत हुने पक्षमा पुगेका छन्। उनी निकट स्रोतका अनुसार ओलीको सरकारबाट बहिर्गमनको एजेन्डाबाट माधव नेपाल टसमस हुने छैनन्। पार्टी बैठकबाट नै ओलीलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गर्नुपर्ने पक्षमा माधव नेपाल रहेका छन्। तर प्रचण्डले सकेसम्म सहमतिबाट अगाडि बढ्ने भन्दै संयमता अपनाउन भन्नेबाट निर्णय रोकिएको छ। यसरी प्रचण्ड ओलीको राजीनामाबाट ब्याक।